निलिमा शिक्षित परिवारकी स्वास्नी मान्छे थिए। उसको पिता अञ्चलाधीश थियो। उसको पालनपोषण पनि उदार र स्वतन्त्र वातावरणमा भएको थियो। ऊ विश्वविद्यालयमा पढ्दै थिए। पढाइ नसकी ऊ विवाहका लागि राजी होली भन्ने विश्वास उसका बाबुआमा त के रविकान्त शर्मालाई पनि थिएन। तर शेखर युवतीलाई फसाउन खप्पिस युवक थियो। उसले निलिमालाई भए नभएका प्रतिज्ञा गरेर विवाहका लागि लगत्तै तयार पारिहाल्यो। अञ्चलाधीश विश्वमणि बरालले पनि रुसमा पढेको र दुनियाँ देखे बुझेको केटो हुनाले अवश्य पनि विवाहपछि निलिमाले पढाइ सक्न पाउली भन्ठान्यो र आफ्नो मुटुभन्दा प्यारो गरेर हुर्काएकी एक्ली छोरीलाई शेखरको पोल्टोमा हालिदियो। तर विश्वमणि बरालले सोचेभन्दा बेग्लै निक्लिदियो उसको सुशिक्षित ज्वाइँ। निलिमाले समयमा एक मन पनि यस्तो होला भनेर सोचेकी थिइन्। उसका साथीहरू उसको भाग्यमा मक्ख परेका थिए। कामिनीले त उसलाई हुनसम्म भाग्यमानी ठानेकी थिए। एउटै कविता थिए जसले प्रारम्भमा एकैचोटि जीवन सुम्पिने निर्णय गर्नुअघि सतर्क रहने र राम्ररी चिन्ने सल्लाह दिएकी थिए। तर समय बित्दै जाँदा जब शेखरले निलिमालाई भुतुक्क भएर माया गरेको देखेकी थिए, उसले पनि निलिमालाई बधाई नै दिएकी थिए। यसरी निलिमाका निर्दोष र निस्वार्थ साथीहरूले उसको छनौटलाई सराहेका थिए। निलिमा यसै कुरामा चिन्तित थिए, कसरी उसले आफ्ना साथीहरूलाई मेरो लोग्ने त राक्षस रहेछ भनेर सुनाउने, कुन मुखले उसले आफ्नो बाबुलाई मेरो छनौट त खोटो निक्ल्यो भनेर गुनासो गर्ने, कस्तो पाराले उसले आफ्नी आमालाई मेरो लोग्नेले मेरै छाती नै चुँडिदिने गरी निचोर्छ, गिछोल्छ र तान्छ भनेर पोल लगाउने। चाबेलको त्यस प्यारो कौसीबाट उत्तरतिर हेरी उसले मधुरो आकाशमा कालो जङ्गल पनि उस्तै जस्तो मनस्थिति बोकेर त्यसै त्यसै उभिरहेको थियो। जति जसले टेके पनि, जति जसले भुत्ल्याए पनि र जति जसले खने पनि त्यो डाँडो चुपचाप उभिरहेको थियो। यस पापी शेखरले मलाई पनि त्यही निरीह डाँडो सरह बनाइदियो, बर्र आँसु खसाली निलिमाले। ल सम्पा, नानी पनि तल आइसकी, त भने यहाँ एक्लै के गरिरहेकी छस् हँ? हिँड अब लाग्नुपर्छ बागमतीतिर। भोक खप्न नसक्ने तै होस्, जति चाँडो गयो उति चाँडो पूजा सकिन्छ। निलिमाकी आमा छोरीलाई खोज्दै कौसीमा आइपुगी। निलिमा सम्पासित आफ्ना आमा, ठुली भाउजू र अरू नातेदार स्त्रीहरूको लर्कमा बागमतीतिर झरी। ऋषि पञ्चमीको दिन नछुने भइसकेका समस्त नेपाली हिन्दू नारीहरू समूह नदीमा र नदी नभएका ठाउँमा धारामा गएर विधिपूर्वक नुहाउँछन् र पूजा गर्दछन्। अघिल्लो दिन तीज थियो र निलिमाले आमाहरूसित भोकै बसेर काटेकी थिए। निलिमाले पञ्चमी नुहाउनु उपयुक्त थियो, किनभने नछुने बेला कुनै नछुने कुरा छोएर वा नगर्नु हुने कुरा गरेर नजानी होस् वा जानी जानी होस्, वर्षभरि कमाएको पाप ऊ त्यसै दिन पखाल्न सक्थी। तर तीजको व्रत किन बसियो? आफ्नो पतिको दीर्घ जीवन, सुख र समृद्धिका लागि। तीजका दिन भोकभोकै पत्नीहरू व्रत बस्छन्, शुद्ध आचरण गर्छन् र पूजा लगाउँछन्। निलिमा भने कुन आशले, कुन मोहले र कुन स्नेहले शेखर जस्तो दानवका लागि व्रत बसी। बराल जस्तो रमाइलो नाउँलाई त्यागेर त्यही दुष्टका लागि सहर्ष उसले शर्मा अँगालेकी थिए। विश्वविद्यालयको रहरलाग्दो जीवनलाई त्यागेर त्यही दुराचारीका लागि सगर्व उसले पोते भिरेकी थिए। कुमारीत्व जस्तो चोखो वस्तुलाई त्यागेर त्यही कामुकका लागि सस्नेह उसले शरीर सुम्पेकी थिए। यसपालि चतुर्थी त्यसै लोप भइदिएकोले ऊ भोकै थिए। शेखरले आफूले सोचेजस्तो निक्लिदिएको भए जतिसुकै आन्द्रा भुँडी छुत्ती खेले पनि, जतिसुकै पासुलाहरू बटारिए पनि र जतिसुकै जोर्नीहरू कटकट गरे पनि प्रसन्नताका साथ खुट्टा उफार्दै ऊ झर्थी होला त्यस दिन बागमतीतिर। र शेखर मायालु भइदिएको भए ऊ यस्ता कुराहरू नै किन खेलाइरहन्थे र? पेट बोकिस् कि क्या हो हँ? निनाउरी निलिमालाई सम्पाले सोधी। जान्ने हुनुपर्छ बढी तँलाई, निलिमा मुस्कुराउन खोजी। अँध्यारो देखिन्छेस् नि अचेल त, त्यसैले पो भन्या त। छोरी पाउनेहरू यस्तै गनाउने मुख लगाउँछन् रे बाबै, सम्पाले भनी। मार्दे गोली यार, निलिमाले विषय फेर्न साङ्केतिक दिई। सम्पालाई नराम्रो लाग्यो, नरमाइलो लाग्यो, रुनु जस्तो लाग्यो। उसका सङ्गिनीहरूमा निलिमा जस्ती हँसिली र चुलबुले केटी कोही थिएन। पक्का पनि यसको छातीभित्र असहाय व्यथा लुकेको हुनुपर्छ भन्ने सम्पाले लख काटी। नुहाउँदा कुम र पाखुरा पनि छोपेर कुन शिष्टता देखाइछेस् हँ त? निलिमाका जिउको माथिल्लो भागलाई छोपेको सारीको छेउ चान्दा सम्पाले तीन छक्क परी, बाफ्रे, यी डरलाग्दा सुम्ला केका? यी गनी नभ्याइँदा निलडाम कसरी बसे? कुन निष्ठुरी काटी ठोकेका जुत्ता बजार्दै उफ्रियो तेरो यो कलकलाउँदो जिउमा? निलिमा मर्माहत भई, प्यारी सम्पु, मुमाले थाहा पाइसिन्छ, मलाई छोप्न दे यी घाउ, मेरै छातीभित्र गुम्सन दे यो पीडा। घुक्क घुक्क भई निलिमा र सम्पा पनि असार साउन भई आफ्नी सङ्गिनीको वेदना देखेर, कसरी नि निलु, कसरी? कुन पापीले यस्तो बिजोग गरायो तेरो? जसोतसो स्नान र पूजा सकेपछि स्त्रीहरूको लर्को गुहेश्वरीको फाँट चिरेर चाबेलतिर उकालियो। लर्काको पुछारमा निलिमा र सम्पा आत्मीय कुरामा डुबेका थिए। रक्सी धोकेपछि त भन्छेस् शेखर सन्केको साध्यै हुन्छ। यौन सम्बन्धको कहिल्यै नमेटिने तिर्खा रहेछ उसमा। लोग्ने र स्वास्नीको शारीरिक सम्बन्ध दुवैको इच्छा मुताबिक हुन्छ भन्ने म ठान्थेँ। लोग्नेले स्वास्नीलाई स्नेहसाथ सुमसुम्याउँछ भनी म सोच्दथेँ। तर मलाई त यौनबाट कुनै रमाइलो, कुनै मजा र कुनै स्वाद प्राप्त हुन सकेको छैन। कस्तो लाग्छ भने म मरेको सिनो हुँ र शेखर स्याल भएर मेरा चोक्टा चोक्टा लुछिरहन्छ, ब्वाँसो भएर जताततै खोदल खादल पारिरहन्छ र सर्प भएर शरीरभित्र छिरिरहन्छ, चिप्लिरहन्छ र सुल्किरहन्छ। रुसमा पढेर फर्कनेहरू धेरैजसोको दिमाग खुस्केको हुँदो रहेछ निलु। शेखरलाई काठमाडौँको विमानस्थलमा देख्दा ऊ चाहिँ अरू जस्तो छैन होला जस्तो लागेको थियो, तर ऊ पनि त्यस्तै सन्का रहेछ। बानेश्वरमा रुसबाट पढेर फर्केको रमेशराज रिसाल भन्ने डाक्टरले त उसकी स्वास्नीलाई धुस्नु बनाइसक्यो रे बाबै। शेखरले जस्तै टुन्न रक्सी खाएर ऊ पनि आधा रातमा घर फर्कन्छ रे अनि स्वास्नीलाई नाङ्गो धार बनाएर गिजोल गाजोल पार्दै थिचथाच गर्दै र मर्याकमुरुक तुल्याउँदै राई फाँडो मचाउँछ रे। कति रात त सन्चो नभएर उसको इच्छा पुर्याउन नसकी ओछ्यानमा पल्टिरहेकी पत्नीका ओढ्ने र लगाउने लुगाहरू लुछेर मिल्काइदिँदै जिउभरि पिसाब गरिदिने वा तातो पानी खनाइदिने गर्छ रे। एक रात त नछुने भएको अवस्थामा कम्मर र पेट असाध्यै दुखेर जराले ग्रस्त भइरहेको बेलामा त्यस रिसाहा डाक्टरले यौनक्रीडाको निम्ति तयार भइन भनेर स्वास्नीको घाँटी थिचेर धन्दै मारेको रे। धन्न निलु, शेखरले तेरो घाँटी त थिचेको रहेनछ। चम्पाले एक सासमा आफूले सुनेका घटना निलिमालाई सुनाई। रुस रुस भनेर छात्र सङ्घमा पनि पक्ष लिन्थिस् नि सम्पु, थाहा पाइस् कस्तो घृणित ठाउँ रहेछ त्यो? निलिमाले पीडा मत्थर पार्न खोजी। मैले रुसबाट फर्कने अर्को एक इन्जिनियरको बारेमा पनि सुनेको छु। उसको घर जावलाखेलतिर छ। त्यो पनि बाहुनै हो, पराजुली बाहुन। ऊ पनि नामी रक्स्या छ रे। स्वास्नीले उसको कामतिर्खा मेटाउन नसकेकोले नोकर्नीलाई नै ऊ आक्रमण गर्छ रे। लोग्ने मान्छे नोकर राख्यो भने स्वास्नीलाई त्यसैसित सल्केको आरोप लगाउने हुनाले केटीहरू खोजेर राख्यो साह्रै नराम्ररी आक्रमण गरेर ऊ तिनको हुर्मत लिन्छ रे र ती भागिहाल्छन् रे। अड्डाबाट कतिपल्ट बिहे नगरेका निम्न स्तरका महिला कर्मचारीलाई घरमा फकाएर ल्याई यौनक्रीडाको लागि उसले विवश तुल्याएको छ रे। एकातिर ऊ त्यसरी भाँडभैलो मचाउने रे, तर अर्कोतिर स्वास्नी चाहिँ दाजु, मामा वा काका भेट्न आए र एकैछिन उनीहरूसित ऊ बोली भने पनि त्यो इन्जिनियर त्यसैसित पहिला गइस् भनेर बिचरीलाई बेसमरी ठटाउँछ रे। सम्पा अविरल बगिरही। शेखर पनि त त्यही जावलाखेलको इन्जिनियरभन्दा कम कामुक र शङ्कालु छैन अनि डाक्टर रमेशराज रिसालभन्दा कम बौला छैन। आजित भएर त्यस जावलाखेलको इन्जिनियरकी स्वास्नी र बालाजुस्थित माइत गइछ। दाजु भेट्न आउँदा पनि शङ्का गर्ने पागलसित बस्नुभन्दा, त्यस्ताकी स्वास्नी भएर सिन्दुर पोते लगाउनुभन्दा र त्यस्ताका विकृत वीर्यबाट सन्तान पाउनुभन्दा एक्लै बस्नु, विधवा तुल्य भएर बस्नु र बाँझी भएर बस्नु नै उसले उचित ठानिछे। तर माइतीमा आएर उसले स्वास्नीलाई फकाउँछु भन्ने अभिनय गर्दै अरूबाट एकतिर अलग्ग लगी छुरीले पेटमै घोचेर मार्ने प्रयत्न समेत गरेछ। सम्पाले व्याख्या गरी। अरूले हेर्दा त शेखर देवता देखिन्छ, कसैले उसलाई खराब भन्न सक्ने प्रमाण भेटाउनै सक्दैनन्, तर मलाई थाहा छ ऊ कस्तो दैत्य छ भन्ने। निलिमाले खुइँ गरी। साथीहरू, तपाईहरूलाई डाक्टर तारनाथ शर्माको नेपालदेखि अमेरिका भन्ने एक यस उपन्यास कस्तो लागेको छ? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है।